हामी सुरु गरौँ। विशेष त तपाईँ गत 2074 सालको निर्वाचनमा निर्वाचित भएर पनि यहाँले आफ्नो 5 वर्ष कार्यकाल सुनापति गाउँपालिकाको उपाध्यक्ष भएर नै काम गर्नुभयो। अहिले गत वैशाख 30 गते भएको निर्वाचनमा पनि यहाँ निर्वाचित हुनुभएको छ। अलिक सुरु गर्दा चाहिँ विशेष त तपाईँको राजनीतिक पृष्ठभूमि हिजोका दिनहरूलाई फर्केर हेर्दाखेरि यहाँले कस्तो छ सुनाउनुहोस् न।
मेरो राजनीतिक जीवन भन्नुपर्दा म सानैदेखि अब माओवादी जनयुद्धबाट भन्दा नि अब 52 सालमा जनयुद्ध सुरु भयो, त्यतिखेर मेरो बुवा चाहिँ स्कुलमा पढाउनुहुन्थ्यो। त्यो बुवाले जागिर छोडेर जनयुद्धमा समावेश भइसके पछाडि 52 सालबाटै उहाँ जनयुद्धमा लागिसके पछाडि एक किसिमको अब सुरुमै जनयुद्धमा लाग्ने र त्यसमा उसको परिवारले भोग्ने पीडा व्यथा त अलि धेरै नै हुन्छ।
हजुर।
त्यो सबै जुन तत्कालीन समयको सरकारले गरेको जनयुद्धमा हिँडेका परिवारलाई गरेको जुन किसिमको दमन थियो त्यो दमन सहेरै चाहिँ अगाडि बढियो। र त्यसले के मनमा के भावना आयो भने मेरो पनि अब बुवाले जुन बाटो रोज्नु भएको छ त्यो बाटो चाहिँ ठिक रहेछ, किनभने जुन एउटा राम्रो काम गर्ने भन्दा भन्दै पनि अब जुन एउटा परिवारलाई त उहाँहरूले त्यस्तो यो चाहिँ ठिक होइन, तपाईँहरू चाहिँ त्यस्तोमा नलाग्नुहोस् भनेर त्यो किसिमको कन्भिन्स गर्नुको साटो उल्टै दमन गर्ने भइसके पछाडि ल ठिक छ, बाबाकै बाटो ठिक छ भन्ने किसिमले सानैदेखि विद्यार्थी सङ्गठनमा जोडेर काम गरियो। र एसएलसी दिइसके पछाडि चाहिँ अब घरमा दिनौँ जसो पुलिस आउने, घर खानतलासी गर्ने, सबैलाई आधी रातमा पनि आउने, अनि घरका परिवार सदस्यहरूलाई सधैँ पिट्ने, अब रक्सीमा मातेर आउने, त्यस्तो भइसके पछाडि अब घरमा बस्ने स्थिति पनि भइरहेको थिएन। र मैले नै अब आफ्नो सुरक्षाको लागि पनि यही जनयुद्धमै हिँड्नुपर्छ भन्ने सोच बनाएर एसएलसी दिइसके पछाडि विद्यार्थीको जिल्ला सम्मेलन थियो, त्यसभन्दा पछाडि म जनयुद्धमै समाहित भएर हिँडेँ र केही समय विद्यार्थी सङ्गठनमै अखिल क्रान्तिकारी सङ्गठनमा रहेर काभ्रे जिल्लाका विभिन्न स्कुलहरूमा विद्यार्थीहरूलाई सङ्गठित गर्दै अखिल क्रान्तिकारी के हो भन्ने विषयमा आफ्ना कुराहरू राख्दै हिँड्यो भने पछि जनमुक्ति सेनाको फर्मेसनमा समाहित भएर त्यही सङ्गठनमा काम गर्यो। र पछि फेरि अब युद्धमा हिँड्दाखेरि अब यो अलि घाइते जस्तो नि भयो, खुट्टाहरू मर्किने भाँचिने भइसके पछाडि अनि फेरि फिल्डमा पनि बसेर पनि काम गर्यो। अब इतिहास हेर्नु पर्दा चाहिँ मेरो यस्तै छ।
भनेपछि तपाईँ आफ्नो बुबाबाट प्रेरित भएर नै राजनीतिमा तपाईँलाई लाग्नुभयो होइन? अहिलेको तत्कालीन परिस्थितिमा आइपुग्दाखेरि एउटा जनताको एक कार्यकाल यहाँले निर्वाचित भएरै नै जनताको सेवा गरिसक्नु भएको छ, फेरि अहिले यो ठाउँमा नै उभिँदै हुनुहुन्छ। अबको यो 5 वर्षको अवधिमा विगतमा गरेका कामहरूबाट तपाईँ विगतलाई 5 वर्षलाई फर्केर हेर्दाखेरि चाहिँ कतिको सन्तुष्ट हुनुभयो?
हजुर,
अब राजनीतिक यात्रा त्यसरी सुरु गर्नुभएको थियो, जनतालाई सेवा गर्छु भनेरै लाग्नुभएको थियो। 5 वर्षको तपाईँको आफ्नै कार्यकाल अनि तपाईँले गर्न खोजेका कामहरूबाट विगतलाई फर्केर हेर्दा चाहिँ?
यस्तो भयो। अब जुन यो नेपालको संविधान 2072 छ, यो माओवादी जनयुद्धको उपलब्धिको रूपमा हामीले लिएका छौँ र यसलाई संस्थागत विकास गर्नु हामी सबैको कर्तव्य हुन आउँछ। यसमा हामीले जुन स्थानीय तहको परिकल्पना र स्थानीय तहलाई अगाडि बढाउने, संस्थागत रूपमा अगाडि बढाउनु एउटा जिम्मेवारीपूर्ण काम थियो। त्यसमा पहिलोचोटि नेपालमा सङ्घीयतापछिको पहिलो चरणको स्थानीय तहको निर्वाचनमा जनताले एकदम उत्साहपूर्वक अत्याधिक मतले विजय गराइरहँदाखेरि अब हामीले कसरी काम गर्ने भन्ने एउटा जुन एउटा सुनापति गाउँपालिकालाई एउटा खाका बनाएर हामी अहिले सुनापति यस्तो छ र 5 वर्षभित्रमा हामीले सुनापति गाउँपालिका जुन केन्द्रीकृत नीति थियो त्यसलाई विकेन्द्रीकरण, जुन गाउँ गाउँमा सिंहदरबार भन्ने जुन एउटा नीति हाम्रै पार्टीले लिएर आएको थियो त्यसलाई कार्यान्वयन गर्नु हाम्रो दायित्व थियो। त्यसलाई कार्यान्वयन गर्ने क्रममा अब सबै लगभग हाम्रो जस्तो विकट गाउँमा सबै नम्बर प्लेटका मात्र गाउँपालिका थिए भने त्यहाँ बस्ने ठाउँ होइन, त्यो सबै भौतिक संरचनाहरू चाहिँ हामी आफैले बनाउँदै अगाडि बढ्नुपर्ने थियो। र एउटा गाउँपालिका बनेको थियो, गाउँपालिकालाई कसरी सञ्चालन गर्ने कुनै ऐन कानुन पनि बनिरहेको थिएन। हामीले सबै काम ऐन कानुन बनाउँदै गाउँपालिकालाई भौतिक संरचना बनाउँदै अगाडि बढ्नु पर्दा त्यो स्वभावैले एउटा जटिल परिस्थिति हामीले पार गऱ्यौँ। यसमा मलाई खुसी लाग्छ किनभने हामीले सुनापति गाउँपालिकाको 5 वर्षको अवधिमा जुन भौतिक संरचनामा धेरै काम गऱ्यौँ, किनभने हामी निर्वाचित हुँदै गर्दा हाम्रा 5वटा ओडामा जाने बाटाघाटा सबै राम्रा थिएनन्, सबै ठाउँमा बिजुली बत्ती बलेको थिएन, स्वास्थ्यमा त्यस्तै समस्या थियो, शिक्षामा समस्या थियो। ती सबैलाई हामीले अगाडि बढाउँदै गर्दाखेरि हामीले आज सुनापति 5 वर्षभित्र हेर्दाखेरि सुनापति गाउँपालिकामा हामीले सबै वडा भवनहरू बनाएका छौँ। गाउँपालिका भवन अब हामी 5-6 महिनाभित्रमै आफ्नै भवनमा सर्दैछौँ। अनि सबै वडाहरूमा हाम्रो बुकिङ सेन्टर बनाएका छौँ। सबै वडाहरूलाई हामीले थप सबै वडालाई एक एकवटा स्वास्थ्य इकाइ बनाएका छौँ। त्यसका पनि भवनहरू कुनै 2-3टा वडामा स्वास्थ्य इकाइका भवनहरू पनि बनिरहेका छन्। सबै वडाबाट गाउँपालिकासम्म आउने बाटोहरू 12 महिना चल्ने बाटाहरू बनाएका छौँ। भने शिक्षामा पनि हामीले गुणात्मक विकासको लागि धेरै पहलहरू गरेका छौँ। अब शिक्षामा जुन हामी निर्वाचित हुँदै गर्दा जुन 72 सालको भूकम्पले थलथलिएको सबै अब बस्ने बास पनि नभइरहेको स्कुलहरूको अवस्था पनि त्यस्तै थियो भने आज भौतिक संरचनामा सुनापति गाउँपालिकाका 12वटा माविदेखि सम्पूर्ण प्रावि ती सबै स्कुलहरू आज व्यवस्थित ढङ्गले अगाडि बढिरहेका छन्। र हामीले जुन काम गऱ्यौँ 5 वर्षको अवधिमा हामीले भौतिक संरचनामा धेरै अब त्यो आवश्यकता पनि थियो, त्यसलाई काम गऱ्यौँ भने मानवीय आय आर्जनलाई कसरी वृद्धि गर्ने त्यसमा हामीले केही काम गरेका छौँ भने अबको 5 वर्षमा चाहिँ हामीले भौतिक संरचना भन्दा पनि हामीले मानवीय विकासलाई त्यहाँको आर्थिक, त्यहाँका जनताले प्रत्यक्ष आर्थिकसँग जोडेर कसरी आय आर्जन गर्ने भन्ने विषयमा हामी त्यो विषयमा अबको 5 वर्ष हाम्रो काम त्यहाँ हुनेछ भन्ने कुरा म यहाँ राख्न चाहन्छु।
तपाईँले आगामी दिनमा गर्ने एउटा 5 वर्षको भिजनलाई पनि यहाँ प्रस्तुत गर्नुभयो। यो कुरालाई हामीले प्रसङ्गवश जोड्नुपर्ने थियो, अगाडि नै राख्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष त तपाईँले भनेको यो 5 वर्षको अवधिमा गर्नुपर्ने, अब विगतको निर्वाचनमा पनि यहाँहरू एउटा खालको यहाँहरूको चुनावी घोषणापत्रमा पनि उल्लेख छ, जनतालाई सेवा दिने नै धेरै यहाँसँग प्रतिस्पर्धी गर्नेहरूको पनि त्यही चुनावी घोषणापत्र, त्यस्ता त्यस्तै खालका मिल्दाजुल्दा घोषणापत्रहरू लिएर आउनुभएको छ। अब मैदान आइसकेपछि कार्यपालिकासँगै समन्वय गरेर यहाँहरूले त्यो टिमले पनि काम गर्नुपर्नेछ। जिल्लाका पालिकाको 5वटै वडा अध्यक्षहरूको समन्वयमा अहिले सुरुवात गर्नुपर्ने, अब नगरी नहुने, जब निर्वाचित भएर आइसक्नु भएको छ तत्कालीन परिस्थितिमा अब बर्खा पनि लाग्न लागेको छ, यो बेला चाहिँ तपाईँहरूले गर्नुपर्ने जरुरी कामहरू चाहिँ के छन् त्यहाँ?
हामीले सुनापति गाउँपालिकामा हामीले चुनावी मैदानमा अगाडि बढ्दै गर्दा अब सुनापति गाउँपालिकाको सन्दर्भमा भन्नुपर्दा जुनसुकै दल चुनावी मैदानमा उत्रिँदै गर्दा पनि त्यहाँका समस्यालाई सम्बोधन गर्ने, उहाँहरूले आफ्नो धारणा, आफ्ना प्रतिबद्धता राख्नु, त्यहाँको आवश्यकतालाई सम्बोधन गर्नु एउटा कर्तव्य हो। र त्यसमा हामीले पनि 5 वर्षको अवधिमा हामीले यो यो उपलब्धि गऱ्यौँ र अब 5 वर्षमा हामी के गर्छौँ, त्यहाँको आवश्यकता के हो र हामीले के गर्छौँ भन्ने कुरा हामीले 5 वर्षको उपलब्धि र 5 वर्षमा यो गर्न सक्छौँ भनेर हामीले प्रष्ट घोषणापत्रमा, प्रतिबद्ध पत्रमा हामीले उल्लेख गरेका छौँ। र हामीले सुनापति गाउँपालिकाको पहिलो प्राथमिकता भनेको खानेपानी हो अहिले, किनभने अब गाउँपालिकाभरि अब दुईटा वडा चाहिँ हाम्रो एकदमै खानेपानीको लागि एकदमै धेरै समस्या छ, 4 र 1 नम्बर वडा, त्यसलाई चाहिँ हामीले पहिलो प्राथमिकतामा राखेका छौँ। र खानेपानीको मात्र व्यवस्था गरिदियौँ भने पनि गर्न सक्यौँ, त्यो काम गर्न सक्यौँ भने हाम्रो एकदमै राम्रो काम हुन्छ र त्यसमा हामी अगाडि पनि बढिरहेका छौँ। र खानेपानीसँगै जोडिने अर्को विषय भनेको छ अब महिलाका समस्याहरू। हामीले जतिसुकै ठुला कुरा गरे पनि, महिलाहरूलाई जतिसुकै अधिकारका कुरा गरे पनि महिलाहरूलाई आर्थिकसँग नजोडिकन महिलाहरू आफैले कमाउन सक्ने वातावरण नबनेसम्म हामीले हाम्रो गाउँको समृद्धि, हाम्रो ठाउँको विकास गर्छु भनेर हामीले कल्पना गर्न सक्दैनौँ। त्यसकारण हामीले महिलाहरूलाई आर्थिकसँग कसरी जोडिने, उहाँहरूलाई कसरी श्रमसँग जोडिने र उद्यमी कसरी बनाउने र उहाँहरूको क्षमता अनुसारको काम कसरी दिने, यो पनि एउटा समस्याको विषयमा छ। यसलाई समाधान गर्नको निमित्त मलाई के लाग्छ भने एक गाग्रो पानी लिएर आएर बिहान बेलुकाको खाना बनाउन अहिले पानीको समस्याले गर्दा एउटा महिलाको लागि चाहिँ काम त छ दिउँसभरिको, तर उनीहरू महिलाहरूले गरेको कामको चाहिँ कुनै प्रतिफल देखिराखेको छैन। त्यो हुँदाखेरि खानेपानीको मात्र घरमा खोल्ने बित्तिकै पानी आयो भने त्योभन्दा धेरै खुसी हाम्रा महिला दिदीबहिनीहरू हुनुहुन्न, हाम्रा आमाहरू हुनुहुन्न, त्यो लागेको छ। र हामीले खानेपानीको समस्या समाधान गऱ्यौँ भने महिलाहरूलाई अगाडि बढ्नको निम्ति बाटो खुल्छ। अनि उहाँहरूको खाली समयमा चाहिँ हामीले उहाँहरूको माग अनुसारको उहाँहरूलाई कार्यक्रम दियौँ भने उहाँहरू आफै आत्मनिर्भर हुन सक्नुहुन्छ र प्रत्यक्ष आर्थिक उहाँहरू आफैले आर्थिक कमाउन सक्नुहुन्छ भनेर हामीले सोच बनाएका छौँ। र अब हामीले मुख्यतः हाम्रा बाँझा जमिनहरू छन्, खानाकै लागि पानी छैन भने बाँझो जमिनहरूलाई उर्वरा भूमि बनाउनको लागि पानीको आवश्यकता पर्छ होइन। त्यसको लागि चाहिँ अब जुन पानी आउँछ त्यसलाई सञ्चित गरेर भए पनि आफ्नो वरिपरि करेसाबारी बनाएर केही आफू खाने र केही बेच्नेसम्मको उहाँ किसानीमै काम गर्नुहुन्छ भने चनेला खेतीदेखि अरू कामहरू पनि गर्न सक्छौँ भने अरू अब विभिन्न घरमै बसेर अब तामाङ समुदाय बढी हुनुहुन्छ, उहाँहरूले थान्काहरू पनि बनाएर काम गर्न सक्नुहुन्छ होइन। अब जुन एउटा आफ्नो परिवारलाई दिने खाना बनाउने समय बाहेक उहाँहरूले जुन अब खाली समय हुन्छ उत्पादनसँग त्यहाँ भयो भने चाहिँ एकदमै राम्रो हुन्छ र त्यो हामीले त्यसै गरी कार्यक्रम बनाएका छौँ, सोचेका छौँ।
उत्पादनसँग जोडिने काममा पनि महिलाहरूको
अबको बजेटिङमा हामीले त्यही किसिमले बजेट विनियोजन गर्ने काम पनि त्यसै किसिमको हुन्छ। र अर्को चाहिँ हाम्रो अब मध्य पहाडीले जोडिसके पछाडि हाम्रो गाउँपालिकामा सडकको व्यवस्था राम्रो देखिएको छ, तर हाम्रो गाउँपालिकासम्म जोडिनको लागि जुन हामीले जुन सडक जुन एउटा पिच सडकबाट गाउँपालिकासम्म जोडिनको लागि पक्की बाटो पिच बाटो बनाउनको लागि हामीले पहल गर्छौँ भनेका छौँ। र प्रत्येक वडाबाट गाउँपालिकासम्मका बाटाहरू चाहिँ स्तर उन्नति गर्ने, नाला सहितको बाटो सकेसम्म पिच गर्ने सम्मको हामीले लक्ष्य राखेका छौँ। र यसमा हामीले हाम्रो गाउँपालिकामा आउने बजेटले त हामीले त्यो काम गर्न सक्दैनौँ, यसको लागि प्रदेश सङ्घमा समन्वय गरेर हामीले त्यो कामहरूलाई अगाडि बढाउन सक्छौँ भनेर सोचेका छौँ। र अर्को कुरा हामीले गुणस्तरीय शिक्षा जुन एउटा गाउँबाट सहर बसाइ सर्ने एउटा अहिलेको प्रमुख विषय भनेको शिक्षाको लागि उहाँहरू आफ्ना सन्तानको भविष्यको लागि सहर छिर्ने वातावरण बनिरहेको छ। यसलाई चाहिँ हामीले गाउँमै चाहिँ उहाँहरूले भने जस्तो शिक्षा कसरी दिन सक्छौँ, गुणस्तरीय शिक्षा कसरी दिन सक्छौँ र यसमा चेन्ज कसरी गर्न सक्छौँ, यो विषय हामीलाई एकदमै धेरै छलफल भएको विषय पनि यो छ। र यसमा हामी अब फेरि हामी बजेटिङको पहिलो चरणमा छौँ। यसमा हामीले गाउँका बुद्धिजीवी शिक्षकहरूसँग एक चरण बसेर हामीले बजेटभन्दा अगाडि उहाँहरूसँग छलफल गरेर कसरी चाहिँ हामीले अगाडि बढ्न सक्छौँ र 5 वर्षभित्रमा हामीले अहिले जुन एउटा रेसियोमा विद्यार्थीहरू सामुदायिक विद्यालयहरूमा भर्ना हुनुहुन्छ, यसलाई चाहिँ गाउँका विद्यार्थी गाउँमै राख्ने र गाउँको जनस्रोत गाउँमै लिएर आउने वातावरण कसरी गर्न सक्छौँ, यसमा चाहिँ हामी छलफल गरेर अगाडि बढ्नेछौँ र शिक्षालाई चाहिँ गुणस्तरीय शिक्षा बनाउनको लागि हामी अगाडि बढ्छौँ भन्ने सङ्कल्प गरेका छौँ। त्यही किसिमले हामी काम गर्छौँ।
महिलालाई उत्पादनसँग जोड्नु पर्यो, त्यसै गरी शिक्षालाई पनि सहरमुखी केन्द्रितबाट गाउँमै फर्कने, गाउँमै राम्रो उच्च शिक्षाको लागि एउटा वातावरण तयार गर्ने होइन। आगामी योजना पनि यहाँले आगामी बजेटमा महिलाको लागि जुन खेलमा आफ्नो ठाउँबाट खेल्नुपर्ने भूमिका यहाँले चुनावी मैदानमा उत्रिँदै गर्दा पनि यिनै कुरा राख्नु भएको थियो, त्यही कुरालाई बजेटमा समावेश गर्ने कुरा पनि गर्नुभएको छ।
विशेषतः अहिले नागरिकहरूले चाहिँ पछिल्लो समय कस्ता खालका यहाँहरूसँग समस्या चाहिँ माग पनि हुन्छन् नि, नागरिकले तपाईँहरूले गर्न खोजेको काम एउटा, नागरिकको आवश्यकता चाहिँ अरू पनि रहने त्यस्तो चाहिँ आछ कि छैन यहाँहरूको पालिकामा?
अब यस्तो कसो हुन्छ भने अब व्यक्तिका आफ्नै विभिन्न किसिमका समस्या हुन्छन् होइन। हामी व्यक्तिगत समस्या के हो र यो सामुदायिक अब यो सार्वजनिक आवश्यकता हो कि होइन त्योसँग चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। हामीले सार्वजनिक रूपमा जुन एउटा समुदायले चाहेको आवश्यकता छ त्यो हामी त्यही कुरामा पुरा गर्न हामी अगाडि बढिरहेका हुन्छौँ भने कतिपय व्यक्तिगत रूपमा पनि केही हुन्छ कि भन्ने, अब त्यो सरकारले यस्तो गरिदियोस् भन्ने पनि हुनसक्छ। अब त्यो हामीले सामुदायिक रूपमा हामीले बजेटिङ गर्दाखेरि अब त्यो व्यक्ति भन्दा पनि समुदायले चाहिँ बढी राम्रो हुन्छ भने त्यसमा हामी ध्यान दिन्छौँ। अब त्यसमा सामान्य असन्तुष्टि भन्ने कुरा त सबैतिर भइहाल्छ, जतिसुकै राम्रो काम गर्दाखेरि पनि यो भएन अब त्यो भएन भन्ने एउटा जनगुनासो यो अब जहाँ गए पनि हुन्छ भन्ने मलाई लाग्छ होइन। सकेसम्म हामीले चाहिँ व्यक्तिगत स्वार्थभन्दा पनि सामुदायिक स्वार्थलाई हेऱ्यौँ र हामी आफै पारदर्शी बन्यौँ भने यी समस्याहरू समाधान हुन्छ। केही समय कसैको निम्ति नकारात्मक कुरा उठे पनि दीर्घकालीन रूपमा त्यसले राम्रो काम सोचेको छ, राम्रो काम गर्न उसले अगाडि बढेको छ भने जुन एउटा व्यक्तिगत रूपमा आफू कसरी अगाडि बढ्ने, आफ्नो स्वार्थ पुरा गर्ने व्यक्तिहरू आउँदाखेरि यी समस्याहरूले खासै प्रभाव पार्छ भन्ने मलाई लाग्दैन। मुख्य कुरा आफू पारदर्शी हुनु पर्यो र आफूले गर्ने काम चाहिँ समुदायलाई चाहिँ फाइदा हुनु पर्यो भन्ने मलाई लाग्छ।
विगतमा पनि यहाँ 5 वर्ष काम गरिसक्नु भएको अनुभव पनि छ। यहाँ एउटा स्वतः न्यायिक समितिको प्रमुख पनि हुनुहुने, न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ। अलिकति गाउँपालिकाको न्यायिक क्षेत्रको मा आउने समस्याहरू विगतको वर्षमा विगतमा गरेको अनुभव अहिले पनि यहाँलाई काम लाग्ने त छँदैछ। कस्ता खालका समस्या अलिक बढी आउने गर्छन्?
अब हाम्रो गाउँपालिकामा चाहिँ धेरै जस्तो समस्या भनेको 5 वर्षको अवधिमा त्यति धेरै न्यायिक समितिमा मुद्दाहरू दर्ता हुने होइन, अनि त्यो चाहिँ अब 5 वर्षको अवधिमा भएन, त्यति धेरै हामीले दुःख पाएनौँ, किनभने अब मुद्दाकै लागि हामीले समय दिइरहनु पर्ने, उहाँहरू मिल्दै नमिल्ने यस्तो समस्या चाहिँ भएन।
भएन, हजुर।
अब धेरै समस्या भने अब जुन हामी सुरुवाती समयमा चाहिँ अब सबै बाटोघाटो यावत कुराहरू थिए, ती कुराहरूलाई पुरा गर्ने क्रममा चाहिँ अब बाटोघाटो मेरो जग्गा काट्यो, उसको जग्गा काटेन, यस्तो समस्याहरू आए। ती समस्याहरूलाई हामीले सार्वजनिक स्थलमै गएर समाधान पनि गऱ्यौँ।
आए
त्यसले अब
व्यक्तिको मुद्दाहरू व्यक्तिको त्यस्ता खालका आएनन् होइन?
त्यस्तो मुद्दाहरू चाहिँ अब खासै हामी आएन भन्दा अब आए, तर उनीहरूलाई समस्या समाधान गर्नकै निम्ति चाहिँ हामीले धेरै टाइम लगाएर अब त्यसमै अल्झिरहनु पर्ने वातावरण बनेन, किनभने हामी 5वटा वडामा अब मेलमिलाप केन्द्रहरू पनि हामीले गठन गरिदिएका छौँ, उहाँहरूले पनि धेरै सहयोग गर्नुभयो।
बन्यो
फेरि अब उहाँहरूको पहिलेदेखिको अब केही समस्या पऱ्यो भने गाउँकै अलि बुद्धिजीवी अलि उहाँहरूले मानेका व्यक्तिहरूसँग उहाँहरूले सल्लाह लिएरै ती समस्याहरू समाधान गर्ने जुन परिपाटी थियो त्यसले गर्दाखेरि पनि हामीलाई धेरै सहज भयो।
भयो। हामी कार्यक्रम पनि अन्तिम अन्तिम आइसकेका छौँ। यहाँले आगामी 5 वर्षको यहाँको सफल रहोस् भन्ने र यहाँले गरेका कामहरू हेर्ने अझै पनि समय बाँकी नै छ, 5 वर्ष बाँकी छ भन्दा पनि फरक नपर्ला। कार्यकालको शुभकामना भन्दै अन्तिममा तपाईँलाई केही भन्न मन लागेको छ भने यहाँले राख्न सक्नुहुन्छ।
हस्, मलाई यो कार्यक्रम मार्फत आफ्ना धारणाहरू राख्न दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। अब एउटा अनुभवसहित फेरि यो काम गर्छु भनेर फेरि जनताले अपार माया दिएर जिताउनु भएको छ। जुन सङ्कल्प मैले हिजो तपाईँहरूको बिचमा आउँदाखेरि गरेको थिएँ ती सङ्कल्पहरू म यो 5 वर्षको अवधिमा पुरै त्यही दिशामा लागेर काम गर्नेछु। जुन समस्याहरू छन् यी समस्यालाई सम्बोधन यसरी गर्न सक्छु भनेर हिजो जसरी बोलेका थिएँ त्यो समस्या सम्बोधन गर्न हरेक गाउँ कमिटीका मिटिङहरू हुन्छन्, कार्यपालिका मिटिङ, गाउँसभा मिटिङ, बजेटिङका कुराहरूमा हुन्छन्, ती कुराहरूमा सम्बोधन गर्दै अगाडि बढ्नेछु भन्ने कुरा फेरि पनि राख्न चाहन्छु। हस्, धन्यवाद।
हस्, यो समय उपलब्ध गराउनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।